धन्यवाद सर। यस कार्यक्रमका गण्डकी प्रदेश नीति आयोगका उपाध्यक्षज्यू, मेयर साहबहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, म भिरकोट नगरपालिकामा जलवायु मैत्री पानी व्यवस्थापन अर्थात् पानीको उपयोगको बारेमा भिरकोट नगरपालिकाले गरेका केही कार्यहरू र देखिएका समस्याहरूको बारेमा म छोटकरीमा जानकारी गराउन चाहन्छु। हुन त हामीलाई यो प्रेजेन्टेसन गर्नुपर्ने भन्ने हाम्रो पत्रमा थिएन, तैपनि मैले अहिले भर्खर यहाँ टिपेको आधारमा मैले चाहिँ प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरो, भिरकोट नगरपालिकाले पानीको उपयोगमा, पानीको जलवायु मैत्री पानीको उपयोगमा के के काम गरेको छ भन्ने कुराहरूमा मैले थोरै जानकारी दिन चाहन्छु। हाम्रो नीतिमा, भिरकोट नगरपालिकाको नगरसभाबाट पारित भएको नीतिमा पानीका मुहानहरू सुक्दै गएको हुँदा रिचार्ज पोखरीहरू स्थापना गर्ने भन्ने कुराहरू उल्लेख भएको छ। यसै सन्दर्भमा हामीले प्रदेश सरकार अन्तर्गत जिल्ला वन कार्यालय स्याङ्जासँगको सहकार्यमा हामीले चारवटा वडाहरूमा चाहिँ हामीले रिचार्ज पोखरी निर्माण गर्ने काम गरेका छौँ। अर्को यसैसँग जोडिएको, सायद यससँग जोडिन्छ होला, फोहोर मैला व्यवस्थापन। फोहोर मैला व्यवस्थापनमा पनि हामीले केही काम गरेका छौँ। हामीले फोहोरलाई बिक्री गरेर केही पैसाहरू पनि कमाएका छौँ र फोहोर व्यवस्थापनको कुराहरू हामीले फोहोर बिक्रीबाट नै सम्पन्न गर्ने काम गरेका छौँ। र यसैको आडमा चाहिँ हामीले फोहोर मैला सँगसँगै पार्क निर्माण गरेका छौँ। यसबाट पनि हाम्रो पार्कबाट पनि हामीले केही पैसाहरू आम्दानी गरेका छौँ। छोटकरीमा भन्नुपर्दा फोहोर मैला व्यवस्थापनको कार्य चाहिँ हामीले फोहोर मैला र पार्क प्रवेश शुल्कबाट चाहिँ हामीले व्यवस्थापन गर्ने काम गरेका छौँ। अर्को स्याङ्जा जिल्लाको भिरकोट नगरपालिका उर्वरायुक्त जमिन धेरै भएको नगरपालिका हो। यसमा हामीले पानी त्यो उत्पादनबाट हामीले हाम्रो नगरपालिकाहरूमा चाहिँ प्रशस्त आलु तरकारीहरू चाहिँ हामीले उत्पादन गर्न सकेका छौँ र हाम्रो पानीको चाहिँ केही उपयोग गरेर। र यसका हाम्रा समस्याहरू चाहिँ थुप्रै छन्। समस्याहरूमा आँधी खोलाको सतह चाहिँ घट्दै गएको छ, त्यसले गर्दा सिँचाइ गर्न समस्या परेको छ। हामीले 5वटा वडाहरूलाई समेट्ने गरी दहथुम छाङछाङरी सिँचाइ योजना सञ्चालन गर्नु पर्यो भनेर हामीले प्रदेश सरकारमा विगत 3 वर्षदेखि अनुरोध गरिरहेका छौँ। यसको लागत टेन्टेटिभ 6 करोड रुपियाँको छ। अहिले चाहिँ 20 लाख रुपियाँ पोहोर र अहिले 20 लाख रुपियाँ पैसा विनियोजन भएको छ। अब 6 करोडको योजनामा अब 20 लाख रुपियाँले के गर्ने? मैले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि हुन्छ, अब नीति आयोगको उपाध्यक्ष, उहाँलाई पनि मैले सुनाउन खोजेँ। अघिल्लोचोटि हाम्रो मेयर साहब हामी गएर पनि हाम्रो उपाध्यक्षलाई भनेका थियौँ। त्यो भयो भने हाम्रो प्रशस्त हाम्रो उर्वरायुक्त जमिन छ, त्यो पानीको उपयोगबाट भिरकोट नगरपालिका खाद्यान्नमा स्याङ्जा जिल्लाहरूलाई पनि पुर्याउन सक्ने अवस्था सिर्जना हुने कुरो जानकारी गराउन चाहन्छु। अर्को हाम्रो गल्याङ नगरपालिकाले भने जस्तै नै हो, हाम्रा खानेपानीका मुहानहरू, गाउँ गाउँमा रहेका खानेपानीका मुहानहरू यो मोटर बाटो ग्रामीण सडकहरूमा एउटा घर हुँदा पनि बाटो पुर्याउन सक्ने अवस्थाले गर्दा खानेपानीका मूलहरू चाहिँ सुक्दै गएका छन्। यसले गर्दा खानेपानी चाहिँ आँधी खोलाको चाहिँ पानी चाहिँ उपयोग गर्नुपर्ने अवस्था छ। अनि भिरकोट नगरपालिकाको अवस्था आँधी खोला बिचबाट बगेको छ, पूर्वपट्टि 4वटा वडाहरू पर्छन् र पश्चिमपट्टि चाहिँ हाम्रा 5वटा वडाहरू छन्। बिचमा पानी त हाम्रो छ, तर आँधी खोलाको पानीको हामीले सही सदुपयोग गर्न सकेका छैनौँ। यो प्रदेश सरकार र सङ्घ सरकार, हामी सङ्घमा पनि कुरा गरेका छौँ, सहकार्यमा चाहिँ यो खानेपानी योजना, जलवायु मैत्री खानेपानी योजना सञ्चालन गऱ्यो भने यहाँका जनताहरूलाई चाहिँ हामीले सेवा गर्न सकिन्छ भन्ने कुराहरूमा मैले जानकारी गराउन चाहेँ। अर्को हामीले लिफ्टिङ खानेपानी योजना, सिँचाइ योजनाहरू पनि सञ्चालन गरेका छौँ। यसमा समस्या के हुँदो रहेछ भने योजना सञ्चालन गर्न त सजिलै हुँदो रहेछ, त्यसको चाहिँ मर्मत सम्भारको कुराहरू, विद्युतका कुराहरूले गर्दा त्यहाँको उपभोक्ताहरूले चाहिँ त्यो थेग्न नसक्ने अवस्था पनि हुँदो रहेछ। त्यही भएको हुँदा यसमा पनि हामीलाई ठुलो समस्याहरू रहेको छ। अर्को त्यहाँ हामीले पानीको उपयोगको क्रममा भिरकोट नगरपालिकाले एउटा नयाँ काम पनि सुरु गरेको छ। यो सघन सहरी विकास कार्यक्रम अन्तर्गत सङ्घबाट एउटा आँधी खोलाको पानी उपयोग गरेर हामीले ताल निर्माण गर्दैछौँ। आँधी खोलाको पानी पम्पिङ गरेर ताल निर्माण गर्दैछौँ। यसले गर्दा आगामी दिनहरूमा चाहिँ भिरकोट नगरपालिकालाई त्यो पानीको उपयोगमा चाहिँ सहज हुन्छ भन्ने लाग्दछ। यो हाम्रो निर्माणाधीन अवस्थामै रहेको छ त्यो योजना। यिनै कुराहरू हुन् भिरकोट नगरपालिका। धन्यवाद।